यहाँहरूलाई आज पनि मेरो सफाइ अभियान 2025मा हार्दिक स्वागत छ। र आज म यहाँ रमाल डाँडाभन्दा यतापट्टि सोप्रो पुगेर आएँ र बाटोमा म चाहिँ यसरी फोहोर टिप्दै टिप्दै फर्किँदैछु। खास सोप्रोमा चाहिँ हाम्रो एकजना मेरुदण्डको समस्या भएको एकजना बहिनी हुनुहुन्छ, माया श्रेष्ठ, धेरैजनालाई थाहा छ पक्कै पनि। म उहाँलाई भेट्न गएको थिएँ र उहाँसँग रेडियो कार्यक्रम गरेँ। धेरै लामो समयपछि उहाँसँग भेटेको अनि उहाँसँग कुराकानी गरेर फर्किने क्रममा चाहिँ मैले आफ्नो अभियानलाई जारी राखेको छु। बाटोमा यस्तो फोहोर त कति छ कति, टिपेर साध्य हुँदैन। र मेरो अभियान पनि यो सबै फोहोर मैले नै टिपेर भ्याउँछु, सक्छु, सफा गर्छु भन्ने होइन। यसको उद्देश्य भनेको चाहिँ हामीले कसैले फोहोर फालेनौँ भने फोहोर हुँदैन, सफाइ गर्नु पनि जरुरी छैन भन्ने हो एउटा। र अर्को कुरा चाहिँ कसरी हुन्छ हाम्रो प्लास्टिक जन्य फोहोरको कसरी कम प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले मैले यसको अभियान गरिरहेको छु। यो सचेतना फैलाउने अभियान मात्रै हो मेरो यो। त्यसकारणले मेरो सन् 2025को जनवरी 1 तारिकदेखि सुरु भएको, अब आउने सन् 2026को जनवरी 1 तारिकसम्म मेरो यो अभियान चाहिँ जारी रहन्छ। हुन त मैले यो कार्यक्रमहरू पहिला पनि गरिरहन्थेँ, तर यो समयमा चाहिँ यो वर्षभरि चाहिँ एउटा सचेतना नै जगाउँ भन्ने हिसाबले चाहिँ मैले गरिरहेको छु। अनि धेरैजनाले राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। कतिजनाले चाहिँ त्यो अभियानमा जोडिनको लागि म पनि अबदेखि प्लास्टिक टिप्छु भन्ने पनि धेरैजना हुनुहुन्छ। सम्भवतः टिपिरहनु भएको होला भन्ने म अपेक्षा गर्दछु। तर अब यो प्लास्टिकहरू टिप्ने भन्दा पनि टिप्नुपर्छ फालिएकोलाई, तर सकेसम्म नफाल्नको लागि चाहिँ सबैजनालाई सचेत बनाऊँ भन्ने चाहिँ मेरो अनुरोध हो। यो रोडको साइडतिर, तपाईँ हाम्रो गाउँघरको वरिपरि आँगनतिर, अफिस वरिपरि कहाँ चाहिँ फोहोर छैन होला हेर्नुहोस् त। अब अहिले पनि हामी सचेत नहुने हो भने हाम्रो देशको अवस्था कस्तो हुन्छ होला, हाम्रो वातावरण कस्तो हुन्छ होला, हामी सोच्न पनि सक्दैनौँ। यसर्थ म तपाईँहरू सबैलाई अनुरोध गर्छु, हामी सबैजनाले चाहिँ आफूबाट निस्किएको प्लास्टिक जन्य फोहोरलाई चाहिँ ठिक ठाउँमा लगेर चाहिँ व्यवस्थापन गरौँ, जताततै नफालौँ भन्ने मेरो चाहिँ विनम्र अनुरोध हो। र देशको अवस्था पक्कै पनि यति बेला नाजुक छ। दसैँ लगायतका चाडपर्वहरू पनि एकदमै नजिकिँदै गरेको अवस्था छ। अनि यस्तो अवस्थामा चाहिँ अझ हामी सजग हुनुपर्ने जरुरी छ। हामीले किनमेल गर्दाखेरि हामीले प्रयोग गर्ने सामग्रीको, उपभोग्य सामग्रीको मिति कहिलेसम्म छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्ने जरुरी छ। अनि यसको लागि पनि म विनम्र अनुरोध गर्छु, किनभने व्यापारीहरूले चाहिँ अहिले प्रयोग मिति सकिएका सामानहरू चाडपर्वमा धेरै प्रयोग हुने भएको कारणले धेरैजनाले चाहिँ अब पैसा दियो, किन्यो, लग्यो, अब त्यसको प्रयोग मिति छ छैन थाहा छैन। यसले गर्दाखेरि चाहिँ हाम्रो क्षणिक र दीर्घकालीनसम्म समस्याहरू हुने भएको कारणले तपाईँहरूले किन्ने उपभोग्य सामग्रीहरू पनि त्यसको प्रयोग गर्ने मिति कहिलेसम्म छ भन्ने कुरा पनि यहाँलाई ख्याल गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सो यहाँ मलाई नमस्कार गर्दै आउँदै हुनुहुन्छ उहाँ। म बाटोमा छु, मेरो अभियानमा छु, म प्लास्टिक टिप्छु, तपाईँलाई थाहा छ नि है। अनि यसको लागि हो। सो कहाँ हिँड्नुभयो?
म चाहिँ खाना लिएर हिँडेको, ल जाउँ।
कहाँ?
गोल्डी पसलमा।
ए ल हिँड्नु तपाईँ, म बिस्तारै आउँछु, मेरो यहाँ टुङ्ग्याएर है, म प्लास्टिक टिप्दै आउँछु। ल हुन्छ, हस् ल। तपाईँले थाहा पाइसक्नुभयो र फेरि पनि म अनुरोध गर्छु, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो टिकटक र फेसबुकलाई फलो गरिदिन नबिर्सनु होला। अनि धेरै धेरै धन्यवाद यो कुरा सुन्नुभएको लागि। सबै माझ पुर्याउनको लागि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनलाई अनुरोध गरेँ है त। हस्, धन्यवाद।